हजुर,
दाइ भाउजूलाई ल्याएर
अब छैन, म यहाँ उसमा पुग्छु, त्यहाँ पानी पर्दा हेर नि टुँडिखेलको प्रोग्राम। त्यही आज गणतन्त्र दिवस छ नि, बिजोग छ भने ड्युटी यस्तो भएको छ, मलाई त्यो एउटा सुटिङ गरिहाल्नु। अँ, ड्युटी 9 बजी 9 बजी 9 बजी। तर नाना पनि चिनाएको थिएन, तर मैले अहिले पुलिसले भन्थ्यो अहिले हालिदिएको त्यसै भन्नु।
भाइ 4 बजे हो।
ए छाता नि पुरा खतरा रहेछ नि त छाता। छातामा नि खतरा रहेछ पिएमको। ए ल। कहाँ लाइटै पुगेन।
बढाउनु न बढाउनु।
उल्टो भयो। पिएम त्यताबाट गएछ, बस्ने यतै रहेछ। अनलाइन नारायणमा हाल्छ नि सोसियल मिडिया छ नि।
खाता मरु।
होइन,
पल्लो पायो माथि
उपराष्ट्रपतिलाई पनि मलाई उठेर
खाने नियम धराएर।
गणेश प्रसाद तिमिल्सिनाज्यूको पनि आसन ग्रहण भइसकेको छ। साथै माननीय पूर्व प्रधानका मुख्य सचिवज्यू, प्रधान सेनापतिज्यू, ललितपुर महानगर गणतन्त्र दिवस मूल समारोह समितिका सदस्य सचिव एवं गृह सचिव झण्डोत्तोलनसँगै राष्ट्रिय गान प्रस्तुत हुनेछ। यसर्थ
फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको
हवाई समन्वय अधिकृत प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य यही हेलिकप्टर।
मार्च पासमा ख गुल्मका सेनानी। मार्च पासमा गोरखकाली गुल्म महिला गुल्मका सेनानी। नेतृत्व प्रहरी उपरीक्षक दीप शमशेर जबराले गर्दै हुनुहुन्छ।
आज मुलुकले राजनीतिक रूपमा ठुलो फड्को मारेको छ। हामीले सङ्घीय शासन प्रणाली सहितको गणतन्त्रात्मक शासन व्यवस्था पनि गरेका छौँ। यसको लागि 2007 सालको राजनीतिक क्रान्तिदेखि 46 साल, 65, 63 साल जनआन्दोलनको ठुलो भूमिका रहेको छ। जनताका लामो समयसम्मको सङ्घर्ष, त्याग, बलिदानबाट प्राप्त लोकतान्त्रिक, गणतन्त्रात्मक र सङ्घीय शासन प्रणालीलाई सुदृढ गर्दै नेपाललाई एक समुन्नत समृद्ध मुलुकको रूपमा अघि बढाउनु पर्ने दायित्व हाम्रो काँधमा आएको छ। यो दायित्वलाई हामी सबै मिलेर पुरा गर्नुपर्ने खाँचो छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गणतन्त्रात्मक शासन व्यवस्थाको संस्थागत विकासका लागि सबै राजनीतिक दल, नेपाली जनताबीच एकता, सहकार्य हुनु जरुरी छ। लोकतन्त्रमा राजनीतिक दलका फरक फरक धारणा र विचारहरू हुनु स्वाभाविक हो। तापनि महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा सबै राजनीतिक दल र आम नेपाली जनताका समान अविचलित धारणा हुन सके मात्रै मुलुकलाई विकासको पथमा अगाडि बढाउन राष्ट्रिय एकताको जगलाई थप मजबुत बनाउन सकिन्छ। नेपालमा गणतन्त्र स्थापना भएको आज 14 वर्ष पुरा भएको छ। यस अवधिमा जनताका प्रतिनिधिहरूले लेखेको संविधान जारी भएको छ। संविधान अनुसार शासन प्रणालीमा सबै जनताको अर्थपूर्ण सहभागिता, स्वामित्व, अपनत्व स्थापित भएको छ। नागरिक स्वतन्त्रता, मौलिक हकको पूर्ण प्रत्याभूति भएको छ। नागरिकले बिना कुनै बन्देज सामाजिक, आर्थिक र सामाजिक क्रियाकलापमा स्वतन्त्र रूपमा सहभागी हुने अवसर पाएका छन्। मुलुकमा राजनीतिक स्थिरता कायम भई देश आर्थिक समृद्धिको यात्रामा अघि बढिरहेको छ। हामीले जुन अपेक्षा र उद्देश्यका साथ लोकतान्त्रिक गणतन्त्र शासन गणतन्त्रात्मक शासन व्यवस्थाको स्थापना गरेका थियौँ, व्यवहारमा त्यो लागू भएको छ। नागरिक हक अधिकारको पूर्ण सुनिश्चितता गर्दै मुलुकलाई आर्थिक सामाजिक रूपमा सबल र समृद्ध राष्ट्र बनाई जनताका जीवनस्तरमा उल्लेखनीय सुधार ल्याउने हाम्रो प्रयासले अपेक्षित परिणाम दिन थालिसकेको छ। मुलुकको आर्थिक सामाजिक रूपान्तरणका अभियानमा हामी सबैको योगदान उत्तिकै आवश्यक रहेको छ। नेपाली जनताले पटक पटक नागरिक हक अधिकार प्राप्तिका लागि गरेको सङ्घर्ष केवल गणतन्त्र र राजनीतिक स्वतन्त्रता प्राप्तिको लागि मात्र सीमित थिएन। राजनीतिक परिवर्तन मार्फत आर्थिक सामाजिक अवस्था सुधार गरी नेपाललाई एउटा विश्वको एउटा समृद्ध मुलुकको रूपमा स्थापित गर्ने उद्देश्य पनि थियो। सोही कुरालाई मनन गरी हामी सबैले राजनीतिक परिवर्तनलाई अर्थतन्त्रको सबलीकरण र सामाजिक रूपान्तरणमा सहयोग हुने गरी अघि बढाउन आवश्यक छ।
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।